बिहानी सम्पूर्णमा म यस ऐश्वर्या विद्या निकेतन कक्षा 7मा अध्ययनरत प्रियंका मल्ल आज तपाईँहरूको सामु उपस्थित भई एक शीर्षकको बारेमा भन्न गइरहेको छु र मेरो शीर्षकको नाम रहेको छ धन। लोभले लाभ र लाभले विलाप भन्ने नेपाली उखान पक्कै सुन्नुभएको होला र यसको अर्थ पनि तपाईँहरूलाई पक्कै नै थाहा होला। लोभ गर्नु नराम्रो त होइन, तर आफूलाई चाहिने भन्दा वा अरूलाई हानि हुने जति लोभ गर्नु अवश्य नराम्रो। यो कुरा बुझेका कतिपय मानिसहरू पनि अति लोभी हुन्छन् र जीवनमा अनेक दुःख कष्टहरू निम्त्याउँछन्। के धन हामीलाई चाहिन्छ त? धन हाम्रो जीवनमा आवश्यक छ त? अवश्य, धन हाम्रो जीवनमा अति नै आवश्यक छ र धनकै लागि कतिपय मानिसहरूले दुःख कष्ट गरेर कमाइरहेका हुन्छन्। धन कमाउने मानिसहरूले अनेक उपायहरू अपनाइरहेका हुन्छन्। कोही चोरी डकैती गरेर कमाउँछन् भने कोही आफ्नै दाजुभाइले फसाएर, भाइले फसाएर आफ्नै, कोही त आफ्नै सोदर दाजुभाइ तथा दिदीबहिनीमा पनि झैझगडा र मारकाट हुन पुग्छ। के यस्ता बाटोबाट आएको सब धन सही छन् त? छैन, यी सब धनहरू गलत छन् र धन कमाउने यो बाटोहरू सबै गलत हुन्। यस्ता बाटोबाट आएको धनहरूले कहिले खुसी राख्न सक्दैन। यस्ता बाटोबाट आएको धनले हामीलाई कहिले खुसी राख्दैन। मलाई फसाइहाल्छ कि मलाई यस्तो काम गरेमा जेल हुन्छ कि भन्ने जस्तो आत्म अपराध बोधले छटपटाइरहेको हुन्छ। धन हाम्रो जीवनमा आवश्यक छ, तर धनका साथसाथै मानिसमा राम्रो व्यवहार, राम्रो विचार र राम्रा गुणहरू हुनुपर्छ। सामान्यमा त धनलाई रुपैयाँ र सम्पत्तिमा मानिन्छ। त्यसबाहेक धनलाई सौन्दर्यलाई, प्रतिष्ठालाई, शिक्षालाई र स्वास्थ्यलाई पनि धन मानिन्छ। त्यस्तो विशुद्ध दिव्य धन कमाउनुभन्दा हामीले यस्ता धन कमाउनुतर्फ पनि लाग्नुपर्छ। अन्त्यमा भन्नुपर्दा धन हाम्रो जीवनमा आवश्यक भए पनि त्यो ठुलो कुरा होइन। त्यसका साथसाथै हामीसँग राम्रो व्यवहार, राम्रो विचार, राम्रो मन हुनुपर्छ। त्यति भन्दै म बिदा हुन्छु। धन्यवाद।